यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसन ल्याएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुले एसएमएस रिसिभ गरेर र रेफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। एकदमै इजी छ हैन, तपाईहरुले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा चाहिँ काम भन्दा पनि के पनि गर्नु पर्दैन, आफ्नो फोनमा इन्स्टल गर्ने हो हैन, अनि त्यसलाई चाहिँ एक्टिभ गरेर छोडिदिँदा पनि तपाईहरुको अर्निङ हुनेछ हैन। सो आजको एप्लिकेसनको यसमा कसरी रजिस्टर हुने, कसरी काम गर्ने भन्ने बारेमा भिडियो रहेको छ। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो हेरेर तपाईहरुले चाहिँ काम गर्न स्टार्ट गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। र त साथै भिडियो स्टार्ट गरौँ। एप्लिकेसनको लिङ्क मेरो भिडियोको डिस्क्रिप्सनमा र टेलिग्राम च्यानलमा पनि तपाईले पाउन सक्नुहुन्छ हैन। त्यहाँबाट गएर तपाईले एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ हैन। र अकाउन्ट क्रिएट गर्नको लागि तपाईले सिम्पली एप्लिकेसनमा आउनुपर्ने हुन्छ। मैले अलरेडी एप्लिकेसनलाई चाहिँ डाउनलोड गरिसकेको छु। एप्लिकेसनको नाम हो मोबी रिच भन्ने एप्लिकेसनको नाम हो हैन। यस्तै एउटै कम्पनीको एउटा अर्को एप्लिकेसन पनि आएको थियो, मैले त्यसको बारेमा चाहिँ अलरेडी भिडियो पनि बनाइसकेको थिएँ हैन। सो तपाईले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला हैन। सबैभन्दा पहिला यहाँ चाहिँ तपाईले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ गुगलको अप्सनमा चाहिँ क्लिक गरेर तपाईले आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ हैन। अनि यहाँ चाहिँ साइन इन विथ गुगलमा क्लिक गर्नु होला र तपाईले आफ्नो इमेल एड्रेस सिलेक्ट गरेर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ हैन। यति गरिसकेपछि यहाँ चाहिँ तपाईहरुको चाहिँ यहाँ देखाउनेछ हैन, यहाँ चाहिँ यस्तो इन्टरफेस आउनेछ। सो तपाईहरुले यहाँ चाहिँ आफ्नो सिमहरूलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ हैन। जस्तै म आफ्नो सिमलाई चाहिँ एक्टिभ गर्छु, यहाँ क्लिक गरेँ, मैले एक्टिभमा क्लिक गरेँ अनि यहाँ चाहिँ अन गरिदिन्छु। अनि अन गरिसकेपछि एक्टिभ भइहालेछ। त्यसपछि यहाँ चाहिँ सेभ गर्नुभयो भने तपाईहरुको सिम एक्टिभ हुनेछ र तपाईले अर्निङ गर्न चाहिँ यहाँ चाहिँ सक्नुहुन्छ हैन। यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ भनेर भनेको छ र यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकल्ली भेरिफाई पनि भयो र यहाँ चाहिँ एक्टिभ पनि भनिसकेको छ त। र तपाईले यो ब्यालेन्सको अप्सनमा आउन सक्नुहुन्छ हैन। ब्यालेन्सको अप्सनमा आइसकेपछि यहाँ चाहिँ ब्यालेन्स देखाउनेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको फर्स्टमा चाहिँ 0 0 देखाउनेछ। तपाईले यसमा काम गर्दै गइसकेपछि तपाईहरुले यहाँ यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। र विथड्र गर्नको लागि यहाँ चाहिँ विथड्र मनीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तीनवटा पेमेन्ट मेथडहरू छ हैन। पेपाल भनेको छ, फोन भनेको छ अनि युएसडिटी भनेको छ हैन। तपाईहरुले मिनिमम $2 अर्न गर्नुभयो भनेपछि यहाँ चाहिँ विथड्र गर्न सक्नुहुन्छ युएसडिटीमा, फोनमा अनि पेपालमा भनेको छ। यहाँ चाहिँ पेपालको विथड्रल एड्रेस लगाउनु पर्ने हुन्छ, यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ इमेल राखेर तपाईले पेपालमा लिन सक्नुहुन्छ। र यहाँ चाहिँ युएसडिटीमा चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो विथड्रल एड्रेस युएसडिटीको चाहिँ एड्रेस राख्नुपर्ने हुन्छ र विथड्र गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुलाई चाहिँ 48 घन्टाभित्र तपाईहरुको विथड्र चाहिँ रिसिभ हुनेछ। मैले अलरेडी विथड्र पनि गरिसकेको छु हैन। सो तपाईहरुलाई चाहिँ पेमेन्ट प्रुफहरू पनि सेयर गर्नेछु हैन। यहाँ चाहिँ रहेको छ विथड्रल हिस्ट्री चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ मेसेन्जर भनेको छ, तपाईले यहाँ चाहिँ कति म्यासेज यहाँ चाहिँ रिसिभ गर्नुभयो हैन। यहाँबाट तपाईहरुले एज अ म्यासेज हाम्रो मोबाइलमा भएको म्यासेज जस्तै हुन्छ, म्यासेज बक्स जस्तै हुन्छ हैन। सो तपाईहरुको मोबाइलमा जति पनि म्यासेज आउँछ त्यो यहाँ देखाउनेछ। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, म्यासेज सेन्ड गर्न सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ यस्तो प्रकारले। र यहाँ चाहिँ अर्को रहेको छ, यहाँ चाहिँ प्रोफाइल रहेको छ, प्रोफाइलमा क्लिक गर्नु होला हैन। तपाईहरु यहाँ चाहिँ कति अर्न गर्नुभयो त्यो देखाउनेछ, टेस्ट रिसिभ भनेको छ, अरू अरू कुराहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हैन। अनि रिफरलबाट तपाईहरुले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रेफरल प्रोग्राममा जाउँ। यहाँ आइसकेपछि तपाईहरुले चाहिँ पर रेफर $0.30 चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ रेफरल कोड राख्नुपर्ने हुन्छ, रेफरल कोड यो रहेको छ अनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रेफरल कोड भिडियोको डिस्क्रिप्सनमा हुनेछ, तपाईले त्यहाँबाट कपी गरेर यहाँ चाहिँ रेफरल कोडमा चाहिँ राख्नुपर्ने हुन्छ यसरी, अनि सेन्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुकोमा बोनस आउनेछ, $0.30 बोनस आउनेछ हैन। यसरी तपाईले अर्निङ गर्न सक्नुहुन्छ हैन। र $2 पुगेपछि यहाँबाट विथड्र पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग दुईटा सिम छ भनेपछि दुईटा सिमलाई चाहिँ यहाँ चाहिँ दुईटै एक्टिभ गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ है त। सो यो दुईटा एप्लिकेसन चाहिँ हैन एउटै कम्पनीको हो हैन। यो एप्लिकेसनमा मैले काम गरेको थिएँ हैन, यो एउटै कम्पनीको, तपाईले हेर्नु पनि सक्नुहुन्छ। र यहाँ चाहिँ एसएमएस रिचरमा चाहिँ जाँदाखेरि चाहिँ यहाँ चाहिँ अकाउन्ट खुल्नेछ हैन। मेरोमा चाहिँ कति ब्यालेन्स छ त्यो पनि देखाउनेछ। तपाईले यहाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डेली चेकिङ गर्दा पनि अर्निङ हुन्छ हैन। सो तपाईले ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मेरो अहिले यति छ हैन, मैले अलरेडी दुईचोटि चाहिँ विथड्र लिइसकेको छु। र यसमा चाहिँ म्यासेज रिसिभ गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ डेली चेकिङ गर्दै र सबभन्दा राम्रो कुराहरू भनेको चाहिँ यहाँ चाहिँ रेफर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो लिङ्क हुन्छ हैन, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यहाँ इन्भाइट फ्रेन्डमा क्लिक गरेर तपाईँले आफ्नो कोडलाई अनि आफ्नो लिङ्कलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। लिङ्क सेयर गरेपछि तपाईँहरूको कोड अटोमेटिकल्ली जान्छ हैन। सो यहाँ चाहिँ रेफर गर्नुपर्ने हुन्छ हैन। मैले यतिजनालाई रेफर गरेको थिएँ र कोहीको चाहिँ रेफरल बोनस आएन हैन, कोही कोही रेफरको चाहिँ यहाँ आएको थियो हैन। सो रेफरल बोनस चाहिँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ $0.20 आएको थियो हैन। नेपालीको कुरा गर्दाखेरि चाहिँ 25-26 रुपियाँ चाहिँ हुन्छ हैन यसको चाहिँ। र यसरी पर रेफरको यति दिइराखेको छ। तपाईँले यदि तपाईँहरूसँग साथीहरू छ कसैले रेफर गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ रेफर गर्न सक्नुहुन्छ होइन। र घरमा पनि अरू अरू मोबाइल छ भने त्यहाँबाट पनि ट्राई गर्न सक्नुहुन्छ। यसरी अर्निङ हुन्छ होइन। र मैले विथड्रको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकचोटि यहाँ लगाएको थिएँ क्यास आउट होइन, यहाँ चाहिँ सेप्टेम्बर कति 27मा लगाएको थिएँ, यहाँ चाहिँ त्यो रिसिभ भइसकेको छ होइन। एउटा चाहिँ अर्को लगाएको थिएँ, यहाँ चाहिँ अहिले देखाएको छैन, म तपाईँहरूलाई चाहिँ यसको विथड्रल हिस्ट्री पनि देखाउनेछु। र यहाँ आएँ म होइन, यहाँ चाहिँ अब विथड्रल रेकर्डमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ मैले दुईचोटि चाहिँ विथड्र गरेको थिएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ विथड्रल सक्सेसफुल भनेर देखाइसकेको छ। र मैले मेरो पेपालमा पनि लिँदाखेरि तपाईँलाई चाहिँ देखाइहाल्नेछु होइन। सो वेट गर्नु होला। मसँग अहिले यति डलर छ होइन, $6 छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकचोटि मैले चाहिँ यहाँ ओपन गरेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ ओपन भइहाल्नेछ होइन। सो यहाँ चाहिँ मैले यति डलर चाहिँ यहाँबाट पाएको थिएँ होइन, यति डलर चाहिँ मैले विथड्र लगाएको थिएँ 1.54। अनि यहाँ चाहिँ मलाई यहाँ चाहिँ फी पनि लागेको छ, 0.42 फी लाग्यो। र यहाँ चाहिँ टोटल यहाँ चाहिँ मैले रिसिभ गरेँ 1.12 चाहिँ रिसिभ गरेको थिएँ होइन। र यहाँ चाहिँ हेर्दाखेरि चाहिँ अर्को पनि एउटा पेमेन्ट मैले देखाएको थिएँ, यो रहेको थियो होइन। यहाँ चाहिँ यता क्लिक गरौँ र क्लिक गरिसकेपछि यहाँ चाहिँ कति विथड्र गरेँ यहाँ चाहिँ देखिनेछ 1.23 गरेको थिएँ होइन। र यसको चाहिँ 40 चाहिँ यहाँ चार्ज लगाएर अनि टोटल चाहिँ 83 चाहिँ मलाई मिलेको थियो होइन। सो यसरी नै तपाईँले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। यसमा कुरा गर्दाखेरि चाहिँ त्यति धेरै अर्निङ गर्छु भनेर नसोच्नु होला होइन, केही केही रकमहरू चाहिँ अर्निङ चाहिँ रियलमा गर्न सक्नुहुन्छ। यदि पेपाल अकाउन्ट छ भने पेपालमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। र यदि तपाईँहरूसँग पेपाल छैन भने पनि तपाईँहरूले युएसडिटीको थ्रु तपाईँहरूले चाहिँ विथड्र गर्न सक्नुहुन्छ होइन। सो यही थियो एप्लिकेसन होइन। यस एप्लिकेसन कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। र तपाईँहरूसँग केही एप्लिकेसन छ भने पनि हाम्रो टेलिग्राम च्यानल छ होइन, त्यहाँ चाहिँ एउटा ग्रुप पनि छ, तपाईँहरूले ग्रुप जोइन गर्नुहोला, टेलिग्राम च्यानल पनि जोइन गर्नुहोला र आफूसँग भएको एप्लिकेसनहरू चाहिँ त्यहाँ सेयर पनि गर्न सक्नुहुन्छ होइन। र अरूसँग भएको एप्लिकेसनलाई चाहिँ त्यहाँ चाहिँ पाउनु पनि सक्नुहुन्छ। सो तपाईँहरूले ग्रुप र च्यानल चाहिँ मस्ट जोइन गर्नुहोला। र यदि भिडियो मनपर्छ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै राम्रो राम्रो एप्लिकेसनहरूको भिडियो चाहिँ म बेला बेलामा चाहिँ ल्याइ।